सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen कार्यक्रममा यहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै आज एउटा नयाँ विषय लिएर आएको छु। आजको विषयको शीर्षक रहनेछ, हामीलाई परमेश्वरको अगुवाईका साथसाथै मानिसको अगुवाई चाहिन्छ। प्रिय मित्रहरू, आज सन्दर्भ यो हो कि आज मानिसलाई एउटा अगुवाको खाँचो पर्दछ। जब एउटा विज्ञ, एउटा अगुवा भइसकेपछि उनीहरूको निर्देशनमा हामी हिँड्यौँ भने आफ्नो डेस्टिनीमा पुग्नको निम्ति सजिलो हुँदछ। त्यसै गरी हाम्रो देश नेपाल एउटा सुन्दरीय देश र प्रकृतिले एउटा सुन्दरता दिएको देश भएको कारणले एउटा टुरिस्ट एरिया भएको देश आज संसारका मानिसहरू नेपाल घुम्न आउने गर्दछन् र संसारको विभिन्न देशका मानिसहरू सगरमाथा चढ्न, पोखरा घुम्न र अन्नपूर्ण बेसमा जानको निम्ति विभिन्न मानिसहरू चाहिँ आउने गर्दछन् र त्यो बेलामा ती टुरिस्टहरूलाई, ती पर्यटकहरूलाई घुमाउनको निम्ति एउटा टुरिस्ट गाइड चाहिँदछ। यदि टुरिस्ट गाइड चाहिँ पर्फेक्ट छैन र टुरिस्ट गाइडले राम्रोसँग ती पर्यटकहरूलाई, ती टुरिस्टहरूलाई घुमाउन सकेन भने ती यात्रीहरू चाहिँ अलमल्लमा पर्नेछन्। जसरी एउटा पर्फेक्ट टुरिस्टले चाहिँ ती पर्यटकहरूलाई सगरमाथा जानको निम्ति कसरी जाने, के के इक्विपमेन्टहरू तयारी भएर जाने र कुन ठाउँमा बास बस्ने र एक दिनको, दुई दिनको, तिन दिनको गर्दै त्यो डे वाइज उनीहरूको कार्यक्रम हुन्छ र यात्रा हुन्छ, त्यो अनुसार चाहिँ उनीहरूले यात्रा गर्दछन्। त्यसै गरी यदि ती पर्फेक्ट त्यो टुरिस्टलाई घुमाउने ती गाइडलाइन्स दिने त्यो गाइड चाहिँ ठिक परेन भने उनीहरू चाहिँ आधी बाटोमै विपत्त पर्दछन्। त्यसै कारणले आफ्नो यात्रा चाहिँ पुरा गर्न सक्दैन। त्यसै गरी प्रिय मित्रहरू, आज म लेवीको पुस्तकबाट 9 अध्यायको हामीले 15 देखि 23 मा त्यहाँनिर हेर्छौँ भने परमेश्वर चाहिँ इजरायलीहरूको निम्ति एउटा प्रत्यक्ष गाइडर अथवा उहाँ चाहिँ एउटा गाइड भएर, अगुवा भएर ती इजरायलीहरूलाई मरुभूमिको बाटो हुँदै प्रतिज्ञा गरेको जमिनमा लैजाँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा प्रत्यक्ष गाइडलाइन्स दिने मात्र नभएर जुटाउने हुने परमेश्वर पनि हुनुहुन्थ्यो। उहाँहरूको जीवनमा थुप्रै उतार चढावहरू आएको थियो अनि त्यो मरुभूमिको जीवन, मरुभूमिको यात्रामा जाँदै गर्दा उनीहरूलाई थुप्रै कुराहरूको खाँचोहरू थियो। ती खाँचोहरूलाई पुर्याउनको निम्ति परमेश्वरले उहाँहरूलाई गाइड मात्र गर्नु भएन, उहाँलाई जुटाउने कामहरू पनि गर्नुभएको बाइबल इतिहासले हामीलाई सिकाउँदछ। त्यसैले उनीहरूलाई परमेश्वरले एउटा अगुवाको रूपमा मोसालाई नियुक्त गर्नुभएको थियो। मोसालाई नियुक्त गर्नुको कारण चाहिँ ती मानिसहरूलाई डोर्याउनको निम्ति एउटा अगुवाको रूपमा राख्नु भएको थियो, जसले गर्दा मोसाको निर्देशन अनुसार चाहिँ ती इजरायलीहरू हिँड्ने गर्दथे। परमेश्वरले ती मानिसहरूलाई र इजरायलीहरूलाई कनान देशमा जाँदै गर्दा दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी उहाँले डोर्याउनु भएको कुराहरू हामीले यहाँनिर थाहा पाउँछौँ। अनि विशेष त ती खडेरीमा, ती उजाड स्थानमा, टन्टलापुर घाममा हिँड्नलाई गाह्रो थियो, तर परमेश्वरले चाहिँ ती घामलाई छेक्नको निम्ति एउटा छाताको रूपमा एउटा बादल राखिदिनु भयो, जसले गर्दा उनीहरू सेफ एन्ड सेक्योर भएको कुराहरू थिए र यात्रा गर्न सकेका थिए। त्यसै गरी अँध्यारोको निम्ति उज्यालो बनिकन त्यहाँनिर आगोको ज्वाला राति बनिदिनु भयो अनि उनीहरूलाई तातोपन, न्यानोपन पनि दिएको कुराहरू हामीले यहाँनिर भेट्दछौँ। जब यसले चाहिँ हामीलाई के बताउँछ भने, जब इजरायलीहरू ती मरुभूमिको बाटोमा यात्रा गरिराख्दै गर्दा प्रिय मित्रहरू, जहाँ ती बादल चाहिँ रोकिन्थ्यो त्यो ठाउँमै उनीहरूले आफ्ना पालहरू टाँग्थे र त्यो ठाउँमा बास बस्थे। अनि त्यसै गरी उनीहरू भोलिको यात्रा पनि बादलको अनुसार नै उनीहरूले आफ्नो यात्रा चाहिँ गरेको कुराहरू हामीले थाहा पाउँछौँ। आज परमेश्वर तपाईँ र मेरो निम्ति पनि प्रिय मित्रहरू, आज हाम्रो यात्रामा हामी छौँ। परमेश्वरले तपाईँ र मलाई पनि एउटा अगुवाको रूपमा मात्र नभएर उहाँले चाहिँ एउटा प्रत्यक्ष अगुवाई सँगसँगै जुटाउने कामहरू पनि उहाँले तपाईँ र मलाई उहाँले गर्नुहुन्छ। साथसाथै प्रिय मित्रहरू, उहाँले चाहिँ तपाईँ र मलाई एउटा अगुवाको रूपमा हाम्रो चर्चमा, हाम्रो परिवारमा एकजना अगुवाको रूपमा तपाईँ र मलाई खडा गर्नुभएको छ। जसरी मोसाले ती इजरायलीहरूलाई प्रतिज्ञाको जमिनतिर लैजानको निम्ति ठुलो एउटा भूमिका खेलेका थिए, त्यसै गरी आज हाम्रो चर्चका अगुवाहरूले पनि तपाईँ र मेरो निम्ति एउटा ठुलो भूमिका उहाँले खेल्न सक्नुहुनेछ। किनभने उहाँहरू चाहिँ एउटा अगुवाको निम्ति नियुक्त त्यतिकै भएको हुँदैन। परमेश्वरको एउटा बोलावट सँगसँगै उहाँहरूको अनुभव, उहाँहरूको एउटा भोगाईको कारणले गर्दा पनि त्यो यात्रा गर्नको लागि सजिलो हुनको निम्ति ती व्यक्तिहरूलाई परमेश्वरले नियुक्त गरेको हुनुहुन्छ। अनि प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु, तपाईँ र मेरो पनि जीवनमा एउटा अगुवाको खाँचो हुँदछ। परमेश्वरको वचन आधारलाई, परमेश्वरको वचनलाई हामीले एउटा आधार मानेर आफ्नो अगुवाको निर्देशनमा हामी अगाडि बढ्नु पर्दछ र मात्रै आज तपाईँ र म चाहिँ हाम्रो गन्तव्यमा हामी पुग्न सक्दछौँ। होइन भने तपाईँ र म चाहिँ एउटा अन्डुलमा पर्दछौँ। प्रिय मित्रहरू, यहाँनिर हामीले जब लेवीको 10 हामी पढ्छौँ भने मोसाले आफ्नो ससुरा अनि जेठानलाई पनि, विशेष गरी आफ्नो जेठानलाई यहाँनिर आग्रह गर्नुभएको छ, हामीलाई छोडेर नजानुहोस्, किनभने तपाईँलाई थाहा छ कहाँनिर यो मरुभूमिमा पाल टाक्ने हो, कुन ठाउँमा, कस्तो प्रकारमा, कसरी भन्ने कुरा चाहिँ विशेष गरी त्यसको ज्ञान चाहिँ आफ्नो जेठानसँग रहेको थियो। त्यो कारणले गर्दा मोसाले आफ्नो आग्रह गर्नुहुन्छ अनि त्यो आग्रह अनुसार नै वास्तवमा यहाँनिर मोसाले पनि त्यो ज्ञान पाइसकेपछि आफ्नो बगालहरूलाई डोर्याउनको निम्ति उहाँले चाहिँ त्यो अनुसार नै निर्देशन दिएका र मानिसहरूलाई डोराएको हामी थाहा पाउँदछौँ। त्यसै गरी प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनमा पनि आज साँच्ची नै हामीभन्दा विज्ञ, हामीभन्दा अनुभवी, हामीभन्दा अग्रज व्यक्तिहरूले जुन तपाईँ र मलाई डोर्याउने कामहरू गर्नुहुन्छ, त्यसैले आज तपाईँ र मलाई चाहिँ परमेश्वरले हाम्रो अगुवाहरू राखिदिनु भएको छ। यसरी नै हामी हाम्रो अगुवाको सिरोपर गर्दै, परमेश्वरको वचनलाई आधार मान्दै र परमेश्वरको वचनलाई लिँदै हामी चाहिँ अगाडि बढ्नेछौँ। हाम्रो डेस्टिनीमा, गन्तव्यमा हामी पुग्नेछौँ र हाम्रो परिवारलाई पनि पुर्याउनेछौँ भन्ने म उत्साह दिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।